खाएर बसेछ। परिवार अब सबै परदेशी छन्, तर बुहारी परदेश भए पनि हामी यहीँ भए बराबर छन्। लु तिम्रो महादशैंको आजा पूजा हेर बुहारी दिएको छौँ, अब लिनु राम्रो गरी हामीलाई तेरो बुहारीको आफ्नो परिवार सबै अब जेठाजु अब भाइ भतिजो सबै हामी एउटा बाउ बाजेको
उबु उबु
मान्टु भएको
कर्म हो।
सुँगुर मार्नुहुन्छ सुँगुर।
सबैलाई
ओ चुप लाग त्यहाँ।
हजुर।
आशिष दिनु, राम्रो आशिष दिएर राम्रो गरी हिँड्ने खाने बस्ने गराउनु।
किन? के हो? रगत आयो, यस्तो रगत।
सबै आफ्नो बालबच्चाहरूलाई नानीले अब बुहारीले दोख राख्न दिनु, अस्ति जस्तो आराम बेराममा नगराउनु।
मेरो पनि टिका लानु।
हेर बुहारी, यो तिम्रो महादशैंको तिम्रो आजा पूजा दिएको छौँ ल है बुहारी नानी।
मेरो टिका छ त।
अब यस्तै हो, अब घाक कर्म त्यस्तै छोटो आयु लिएर आएको रहेछौ, यस्तै हुनु जानु पर्यो, सबैलाई दुःख दुखी भइयो। ल बुहारी, यो तिम्रो महादशैंको आजा पूजा दिएको छौँ, राम्रो गरी
ए मैले पनि गर्छु।
ल
लिइदिनु, आशिष दिनु है बुहारी।
उबु यस्तो गर्ने हो?
सबै एउटा बाउ
गर्नु हुँदैन क्या नानी, उता लैजाऊ।
किन?
बाजेको सन्तानमा सबैलाई हामीलाई आशिष दिने, सबैलाई चिता कुरो पुर्याइदिनु।
त्यहाँ आगो फुक त्यहाँभित्र बरु।
यसै गरिकन तिम्रो एउटा बेला मेलामा यसो मान्ने गुन्ने गराइदिनु है बुहारी नानीलाई है बाउ। लु यो तिम्रो महादशैंको आजा पूजा गरेको छौँ बुहारी, लु लिनु राम्रो गरी आशिष दिनु हामीलाई।
ए होइन,
मकम पर्स्याउनु पर्ने के हो
लसुन
काको या सिउरिया त फिसी पर्छ काको यो लोटान का
यसले पानी खायो।
कादा सिमरो क्या
खानेले पानी।
पर्छ बेला।
पानी खायो है।
तेल खाएको
पर्सेन त हौ। पानी के खायो? पानी खायो।
या चाहेन या फुटी नलुसी भयो सिउरिया काको तेल खाएछ
पानी खायो। कता खाने रे?
है बुहारी नानी। लु अब तिम्रो मेडा राम्रो गरी लिइदिनु। सबै आफ्ना एउटा बाउको अब सन्तानभित्रमा सबैलाई क्षमा रक्षा गरिदिनु, हाँके ताके चिता कुरो पुर्याइदिनु।
कुखुराले उता देखा
यसै बेला मौकामा यसै गरी बुहारीलाई हामीलाई मान्ने गुन्ने गराइदिनु है बुहारी नानीलाई। अब दुःख नमान्नु, अब यस्तै हो। यो छैन, यो पर्छ, भोक बक्सी हुँदैन।
बक्सिन आउने।
अनि भोक मा भएका रितहरू बनाइदिनलाई आफू दिएर चढाएको छौँ बुहारी नानी। अब राम्रो गरी महादशैं तिम्रो आजा पूजा लिनु। अब सबै आफ्नो परिवारहरूलाई आशिष दिनु, दोख दाख नदिनु, राम्रो गर्नु, सबै मित्रहरूलाई दोख नदिनु। दिएको पनि छैन, राम्रै छ। अब यस्तै कस्तै रह्यो यो महादशैंको बुहारी। लु तिम्रो अब आजा पूजालाई बुहारी। दुःख त अब दुःख सबै परियो होला, तर अब दुःख मान्नु भएन, सुखै मान्नु परियो। अब खुसी भएरै बसिदिनु पर्यो बुहारी। अब तिम्रो श्रीमानले अब दुःख पायो बुहारी खसेर गएपछि उसले अब कर्म गरेको छ, सौतालाई पनि दोख पिर नदिनु। अब आफ्नै श्रीमानको दुःख गर्नु, आफ्नै बालबच्चाको भोक तिर्खा हेर्नुलाई अब उसले पनि कर्म गर्यो। अब मेरो छोरासँग सौतालाई दोख दाख नदिनु बुहारी, आफ्ना अरू परिवार सबैलाई दोख नदिनु। अब जस्तै जे भए पनि अब यस्तै भइयो। अब हामीलाई बिखुसी मन हृदय भए पनि खुसी भएर अब बस्ने अवस्था परियो बुहारी। अब खुसीले बसिदिनु, आशिकै दिनु, सौतालाई पनि दोख पिर नदिनु बुहारी, त्यो राम्रो हुँदैन। अब यस्तै बुहारी, अब छोटो कर्म लिएर आएछौ, अब यस्तै हुनु परियो। अब मेरो छोरा तिम्रो श्रीमानले दुःख पायो, उसको अब छोराछोरी आफ्नो जीविकलाई कर्म गर्यो, सौतालाई पनि दोख पिर नदिनु। आफ्नै बालबच्चा बुहारी तिम्रै बालबच्चाको भोक तिर्खा हेर्नलाई अब उसले पनि अब कर्म अब मेरो छोरासँग गर्यो। सबै बालबच्चा आफ्ना दाजुभाइ वंशीमा सबैलाई राम्रो गर्नु, दोख पिर नदिनु बुहारी। ल है बुहारी नानी, यो तिम्रो अब महादशैंको आज पूजा गरेको छौँ। अब ती बुहारीको अब भागभोगले अब बुहारीले अब सासू ससुरालाई मान्नुपर्ने बेलामा अब ससुराले बुहारीलाई मान्नु पर्यो, त्यो उल्टो बिहारीमा पर्यो बुहारी। अब यस्तै भयो, दुःख नमान्नु बुहारी, राम्रो हामीलाई आशिष दिनु, आफू पनि राम्रो भएर अब यस्तै भए पनि राम्रै भएर अब हिँड्ने बस्ने, दिएको मनिता गरेको बेलामा लिइदिनु, खाइदिनु, राम्रो गरी हिँडिदिनु बसिदिनु बुहारी नानी। यो तिम्रो है यो 12 महिनाको महादशैंको आजा पूजा है बुहारी नानी, दुःख नमान्नु है। सौतालाई पनि दोख दाख नदिनु मेरा बाबु। अब बुहारीको आफ्नै बच्चाको भोक तिर्खा हेर्नुको लागि आएको छ, तिम्रै श्रीमानको भोक तिर्खा हेर्नुको लागि आएको छ, दुःख गर्न सौतालाई दोख दाख नदिनु। नानी बाबुहरूलाई आफ्ना दाजुभाइ सबैलाई अब क्षमा गर्नुपर्छ, दोख दाख नदिनु है बुहारी
आएर उतार्नु पर्ने थियो नि, सुक्यो।
उतार्नु
नानी। अब यस्तै हो, अब आफ्ना भोग भाग यस्तै अब दुःख लु बुहारी नानी।
झोल्दा नथपौँ ल, खल्लो हुन्छ।
अब
उतै थाल मराउँछ सानो।
युवाक्ती सबै साइसुई ल यो कुल नाबा हामी जान्ने युवाक्ती
मुनै आइयो।
कोही किन छमाङ जम्मा मोबाइल किसिमलाई ठ्याप्पै हाल बाक्सिया बिमे हो युवाक्ती।
हो।
त्यो कोइलो ल्याउनु पर्यो।
मामकान्छिङ थानमा प्रसाद बाइकामे युवाक्ती कोला भए
आइ नुम मी हिम गाँठे।
निको फिक्का
आई नुमगा रातु क्या चिम बिस्तारै चिम खाचिन अडे पछि चप्पन त्यहाँ स्वाल्टी सम्झियो पऱ्यो।
यो ये ना यो न
अरू जात वा चाहिँ त्यहाँ ना सम्झी भयो, त्यहाँ आउनु जुसा पछा स्वाल्टा सम्झी
उख्यान खुया जिएम
नुम हाइ साह्रो नुम पाइने ए सधैँ आसेपछि कि
क्या। यो
भयो कुखुरा रासे भोलि तर त्यहाँ नुमगा चाहिँ लो भयो जक्सी मलाई फिका बाङबुङ धुप सबै फिका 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 सबै
साउन नाम नलौ भनेर झन् सिसु पाएछ। भयो।
लु भयो भयो भयो
मिरा हिम आए।
लु त्यहाँ लु त्यहाँ हुन्छ जानु डक्कुन डक्कुन
भयो।
लो।
लु स्वाति स्वामी जसो
नमे उको साह्रो उ त पर्छ, यो लगेर खानुपर्छ क्या हौ बाहिर बाहिरमा त।
है ल हाल हाल बाँकी त कोङ कोङ टिका त पाइस पऱ्यो नि उम्कीको है बुहारी नानी।
खडा लुगा छैन।
लु अब बुहारीको अब मान मर्यादा आजा पूजाको हे पान पकवानहरू रुखले भेटेको कुरो चढाइदिएको छौँ।
लुगा धेरै अदुन
अब लिइदेऊ खाइदेऊ भनेर अब बुहारीलाई भनेको छौँ। अब लियौ होला, अब खायो पायो होला। अब बुहारीको जुठो पुठो प्रसादहरू हामी सबै बुहारीको प्रसाद अब हामी लिन्छौँ। यसमा सबै हामीलाई दुखाइ पिराइ नहोस्, राम्रो क्षमा बुहारीले गर्नु है नानी बुहारी। लु तिम्रो अब जुठो बाटो हामी प्रसाद लिइदिन्छौँ। सबै आफ्ना श्रीमान आफ्ना नानी बाबुहरूलाई आफ्ना सौतालाई अब जेठाजु जेठानी सबै आफ्ना काखको अब जेठाजु जेठानी सबैलाई नानी बाबु सबैलाई आशिष दिनु, हामीले दुख पिर नदिनु है बुहारी। अब सबैको हिमाल द्वार पार्न उता उज्यालो
थोरै
थोरै थोरै बाबा
आशी बक्खा सबै राईजुम पाखा कमेलाई हुमु यिनी सोचिनु साथीले हुमु नन्ने त्यहाँबारमा आइता कमेलाई बिदामा पूजा आजा है हुमुलाई।
मकम फोरेर उज्यालो खानु
लु त्याङ ल ल ल त्याङ हुमुलाई ल
प्रिया पनि हाँसे।
होर नगा नुवाम क्यारे
है काहीँ हुमु त्याङ नाचे हिँड्ने कमे तातुङ सबैमा अन्त्यमा बिदा आजा पूजा हुनु पाछेको कामे त्यहाँ सबै पछाको त्याङमा हिँड्ने कामो
निना सुटिस किन
थोरै
दिनु बाई बाम हिँड्ने मा कामो दिनु सबै खाएको सबै बाइजार साली बक्सामे चाचुङमा कमेलाई हुमुको
बाइठी त्याङला पाइले खक्छ भन्दा बनाएर ना खक्न
चाचुङ कमे साइतुङ हुमु नन्ने त्यहाँ सालिम चाचु कमे सालिम बाम त्यहाँ हुमुमा क रितुम बाई चाचु कमेको सबै पाती बक्साको बाइजार बासेको बाइजार चाचुङमालाई कमेलाई रामतपा आसी बक्का बिसा छैन आई जुन पाखा हुमु बिदा भएको बिदा
चोखा पारा
चटपटे चटपटे खान्छ यो अमिलै
चाचुङमालाई हुमुको बक्सामे
अब भुरानी छैन चाउचाउ छैन क्या।
सासु सालु कमे साल्तु
भरे भोलि खान्छ होला नि त फेरि ल्याएर
भरे चाउचाउ यो गरेर खानुपर्ने।
सबै प्रोटिन साथी
जतनले राख्नु भरे फेरि यहाँ पुगेन भने चाहिँ
है
यो प्वालमा राखिराख, ओ यो प्वालमा राख।
आसी पक्षी पर्छ त्यहाँबाट त्यहाँ हुमुलाई चाचुङमा भित्र बिदा बाम बिदा थको बाम बिदा बस्ती बस्छ सबै हुमुको चाचुङलाई राईको
बिदा त कलम भएपछि नै बिदा गर्नु पर्छ।
सबै सम्पूर्ण परिपूर्ण हुमुको बक्सामे
के अहिले बिदा।
बिरे नचलो चल बिरे हो चल।
सालु चाचु चाचुङमा
आउने दिन्छु।
प्रोटिन
कसले खानु
चाचुङमालाई
ए
जीवन हुमुको हुमुलाई
कसले
फुलको त बनाएको
त्यहाँबाट अन्त्यमा
दुबो र फुल खोज त तिमीहरू दुईजना।
फुलको बनाउँदामा के हुन्छ? अघि ल्याएको
दुबो
चाचुङमालाई हुमुलाई
दुबो गोबर पनि ल्याउनु
दुबो
बिदा
साथी।
हामीलाई पनि अनि यहाँकोलाई पनि
अनि
हुमु
दुबो अनि फुल कलशमा राख्ने।
गाईको गोबर पनि ल्याउनु, बाछीको गोबर, बाछी छ होला नि, बाछीको गोबर ल्याउनु, गोबर ल्याउनु यहाँ रेक पार्नु ल, ढोकामा टाँस्ने।
बाछीको गोबर चाहियो।
अनि अब त ऊ टाइम हुन लाग्यो त।
हुमुलाई अन्त्यम चाचुङमालाई तिमीले आजा
हाम्रो त आफ्नै छैन,
यहाँ बेहाल छ नि।
बिदा है होमो
आयो हो र काम पाछ बेला
ओइ
जहिले पनि यस्तै हुन्छ क्या, त्यसको
काम त यो आयो काम
प्रिया, घाँटी ठाडो बा।
जहिले पनि बिहार नगर भने यस्तै गर्छ।
चाचु कमे साल आजा पूजा
अहिले
खमन
दिउँसो चुत्रो बाममा मलाई टेमन टिकाटिन्छ।
कमेलाई दुखाइ पीडा
अनि त
है
परेशानी सबै बाँच्ने सबै
हाम्रो पहिलो गोबर लिन जाऊ त।
गोबर ल्याउनु, दुबो
हुनु
हाम्रो।
यो दसैँ कि
है।
तपाईँ यहाँ गोबर ठिक पार्ने म
के हो के स्कुल जाने छैन भन्ने
पूजा हुँदैन।
कि तपाईँ गोबर
हुनुहुन्छ।
नानीको
मासँग आएर नि नुहाएर नि त्यहाँ माथि
माइला छ है
उठ्नु पैसा नानी कति बस्नु
छ।
हुनुपर्ने हुपूसँग कम्ती मिल्छ गफ गर्नु।
बाले खुसी हुन्छ तातोलाई कति बस्नु पर्छ तातोमा
ल
देखा चाहिँ गफ गर्दैन।
है कोही साथीहरू
देखा त गर्दैन।
पटेल माला
यो टाइममा नै हेर्न आज टिका त्यहाँदेखि
अँ दोकान फर्काए त मुसेका। माइला छ
होइन
ल
दसौँ घरमा नानी
चप्पल तल राख त नानी।
लाखो काको पाचाम हो यिनी जुत्ता त्यसो पछि काकु आफूले बिचखाले ठाउँ कि भोलि बाचाम नि काकुलाई बिस्तारै काकु आइलाम जे बाचाम
आई कस्तो फडा छ। ल ए आइरह खै आसे होइन।
दाहिने व्रत उयो राम्रो कि दाहिने व्रत
ल
थोरैचोटि हुन्छ नि।
भएन दाहिने त त्यता होइन।
दाहिने व्रत आयो हुन्छ क्या।
लु भयो यति भए पुग्छ।
ल
ल ल हुन्छ ल
ल
ल अब त्यति लाउनु खै त फुल चाहिँ
ल ल
कुरो खालु हो।
पर
पछि त फुली त पुरा म हुँदा माला सन्यो
मा ब्राचामा ब्राम्यो।
त्यहाँ
ल
मेथी ताम्सी टेमे त्यो
आइहाल्छ।
त्यहाँ सन्नु बादे उठाए दिएको।
पलना त्याम्सी ल आए नानीहरू जन्म बस्नु पकोमा आए इम्मेको दशकर्म बस्नु पको बेसी पऱ्यो कि आज दशकर्म नानी
ल है ट्याम ट्याम न लेचा। ल छोरीमा आइरहने आए पहिलो कर्म त्यहाँ बाक्से हिँड्छ, दोस्रो कर्म गुन्यु चोली
पहिला कर्म के भने अब होइन, पहिला कर्म छोरी कर्म, आज दोस्रो कर्म नानी त्यहाँदेखि 10 कर्म भनेको बिहा हो।
आए आए के अरे सबने चप्चा हुपु हुमु टिक्ने आफू टिक्ने सबैले
यसो गर्ने हात यसो गर्ने होइन, यसो गर्नुपर्छ।
ह्याप्पी गर।
यसो गर्ने कि यसो टिका थापी गर्ने, यसो गर्ने, यसो गर्ने, कपाल
ज्ञानी दुन्छ, धेरै पढेलाचा
हो,
यसरी लाउने, यसरी कपाल यसरी
होइन।
आशीर्वाद नानी तर अहिले
नजिक यसो गर्ने हो, दुइटा यसो गर्ने।
यता फर्क्यो अलिक अलिक टाउको यस्तो पार्न नि हो। आइगा ओले उडाउनु मा
भएन
बासी गर्छ है नानी। ज्ञानी दुन्छ, धेरै पढेलाचा।
गर्छ अरू थाहा। ल ल ल
ल
अङ्गुठी हुन्छ कि अरूकै त पाइँदैन।
अरूकै जम्मा दान पैसा गोती हुन्छ होइन।
नानीलाई गुन्यु चोलीको टिटी है, अरूले भन्न आउँदैन मलाई। यसो गर, यति भए हुन्छ ल।
हो यहाँ नि खोइ कुरी
ल ल हुन्छ हुन्छ
बसी गर्ने
नानी बस्छ है, हुपूले पनि टिका दिन्छ यता बस उठोमा बासी पऱ्यो क्या।
अनि तिमीलाई के के लाउने पैसा दिएको दुई हातले लिने।
खै अब फुरी लाग्यो, फुरी चाहिँ हो हुनु पर्ने फुरी ल।
खुट्टा निकाल्नु मान्छेको खुट्टा निकाल, खुट्टा
मामाको पहिला हातमा ढोगी गर्ने
मामाले
मलाई ढोगी गर ल।
पनि अघि टिका दिइसक्यो। ल हो नानी
यो के। ल यो बिस्तारै हो आइनासे फटाड। ल ल फ्याम्टी गरेर बस।
लु फ्याप आफै फ्याप्ती गर्नु ल।
ल फ्याम्टी
हुपूले
अट्दैन।
फ्याम्टी पार्नु
त्यहाँ हुपूको है
फ्याम्टी गरेर आइसक्यो आज।
होइन है
अन्त एउटा तिम्रो पैसा त लु। यसो भए नानीको कति हुन्छ हुन्छ ल।
हो यो चाहिँ यहाँ लगा।
नानी तिमी बाहिर उता
नानी छप्पै बस्छ।
त्यो।
त्यो हुपूले टिका लाउनु यताउता चर्किनु भएन।
अन्त यो दुइटा लैजाऊ।
कोही मर मसला होइन
आइयामा मर्छ थाम्नु आइहाल्नु सब चिडिया भोलिमा
ल चाचु यो अब चाचुमा दोस्रो कर्म मामा बाबाको त्यहाँदेखि गोती भात हराएमा छोरीचोरी गएर पुरा
काट्दै गर है।
गर्ने गरेको छैन।
अब दोस्रो कर्म यिन भाकेको हुपुङ भाकेको दोस्रो कर्म बक्सी उयो
भएकै छैन रेकर्ड।
भिडियो पनि
अब
यसले
बनाउनु पर्छ।
कर्म नानीको कर्म हुपुमा यिनले दोस्रो कर्मको दान भएका बक्सी भएको नानी
भिडियो गरेर नटिकन गरेछ।
तर चल्दैन ग्लासमा छ भने
सबैभन्दा रिपोमा यो चप्चाको बाक्की
अन्त छैन, के गर्नु बनाउनु?
चामे सबैभन्दा गोरा पार्वत उच्च उज्यालो हुन्छ नानी
ल अनलाइन गर है, त्यो पापालाई पठाउनु। ओइ ठुले पानी।
भिडियो बनाउँछ म गर्छु
बाउ है बिहा हुपुको जासी हिँड्नु पर्छ है नानी। आम तातोमा आसी हुपुमा आम तातोमा टिचुमा बिहा हुपुको जासी हिँड्नु पर्छ।
एकैछिन होइन के, एकैछिन के भएकै छैन।
तर तोय रातो ब्लासी पर्छ है नानी।
नलागिकन गर्नु।
ल लु है यिनले दोस्रो कर्म है।
सिधा बस नानी।
दसोघरमा दैतान बसुपोको बाम रिपो मा पापा होपोती पुपु बसुपोको बामी खाजा जोता इम्मे कर्म सबै
बस्छ बस्छ के मुसा।
नानी
मुसो।
दसोघरमा टिका गर्ने लु।
बत्ती।
आए होपुमा क पैसा दक्षिणा सुगम जाइले है।
होइन, मिक्सर त फेरि धेरै धुवा मिक्सर बाहिर से आउनु र।
पर्दैन ठाउँ।
आइसक्यो धुवा।
हुपुङ ल खोइ जिउ पानी ला, जिउ पाखा हुपुङ ला।
लो लो भयो।
होइन, जिउ पाखा लु छिटो।
लु भोलापाक हुन्छ। रिपो सबै मम्पोमा इजे चप्साको वाल्टो जति आम तासुमा दिन्छ। आम तासुमा सबै इजे पर्छ। बिजान बिहा पऱ्यो, जान बिहा पाए नि रिपोलाई राइदिनु पर्छ है। आम तासुमा आसी आइसे नासी है।
जिउ नमस्ते पाखा लु।
इजेत न रिपङ इजे चप्पी वक्सु पानी इजेत न जान सोचे पानी तासुमा।
त्यो राम्रो आउने र त्यसमा आएको ल।
ठिकै आएको छ।
सक्यो भने
ठुलो मान्छे हुनु, ज्ञानी मान्छे हुनु, धेरै बिए पढेर है बाबा मामालाई सहयोग गर्नुपर्छ ल कान्छी, हस्।
पुरी भएन कि है।
है ल।
दसैँ बेला।
अब आइ ठक्क फुरी मालिम काम तिहार दिउँसो लु मेरो कान्छीलाई ल है। आज दसैँ टिकाको साइडमा हाम्रो कान्छीलाई टिका लगाएको छौँ गुन्यु चोलाको। ल राम्रो हुने, ल ठुलो ज्ञानी हुने।
जिउ खोइ लु नमस्ते।
गोरु त्यहाँ आएछ।
पापालाई लान ढोकी गर।
कोही आए फुरी अर्को फुरी यही नाङ्से
आइछ।
पर्दैन।
हुन्छ हुन्छ, त्यहाँ आइछ।
औ कङ होइन।
मोबाइललाई पक्रेर आज मोबाइल देख्यो भने म आज म कोकोलाई लखाएको छु
क्या।
है।
नमस्ते गर पाप माइला लान जिउ न लान जिउ गर।
सानो।
खै लु खुट्टी ल्याउँदै त खुट्टा।
खै त।
मामाले हातमा जिउ गर खोइ जिउ पा।
हुन्छ, पर्दैन।
जिउ पापा खानु।
नानी पर्दैन।
होइन पर्दैन नि झन् पापा जिउ गर मामाले लान।
ठाकुको छैन।
उछिको कुरो अर्को कुरो।
हो, उयो फुरी चाहिँ क्या हाम्रो खै छ नि तल। पाइन्छ तिमीहरूको घरमा यो हाम्रो खै टिपेर ल्याएको छैन। अहिले म थाहा पाउँछु खै जमरा खै दिएर क्या पढाइ आएका माग्नु खाले पुरी तलैबाट।
ल। पैसा दिनु पर्यो है यिनीहरूलाई यो।
हेर बहिनी, मसँग
कान्छ अहिले काम कमायो।
घरमा लसुन छ त दिदी?
थियो न।
तेरो पापाले सेवा खानु।
पछि न।
नयाँ सेवा।
हातमा दिने है पुरी अलिक थोरै राख्ने क्या थोरै।
बिस्तारै छुवाउने।
तँलाई मन्दिरको टिका लगाएको जस्तो होइन क्या।
ल भयो।
भयो, त्यसले त मन्दिरको टिका लगाउने आउनु पर्यो र।
ल दाइले हातमा ढोक गर।
तैँले खुट्टा
ठुलोले त बहिनीको टिका प्लास्टर गर्न लाग्यो क्या।
ल ल, अब छर्काने अनि बोक्दो धेरै टिका लाउनु हुन्न त नि, अनि बहिनी बोक्नु सक्दैन।
खै लु। ओए उयो ल्याउनु यसै नि दुना खची।
ल हो, त्यही दिँदा हुन्छ के, धेरै दिनुहुन्न त बहिनी अब फुल बोक्नु सक्दैन।
ल दादालाई ढोकी गर हातमा।
ल नानीले।
बोले न। आँखामा लागेको चाहिँ देखाउन न पहिला
भिडियोमा।
भुपोले चाहिँ देखाएको।
ओहो, बाप कान्छा, लु। बाप कान्छा, लु आउनुहोस्।
आशाले पक्का छ।
हो, बाप कान्छा।
भएन।
ल।
मुसो ब्ल्याक दाउने अल्याङ सिल्याङ।
नानी।
कोट्याप टिका लाउनु भइगयो ल।
गौरा पार्वती
पाप कान्छ साइली पाप कान्छ।
अर्को कार्यक्रम रहेको छ साकेला सिलीको। आजको विशेष कार्यक्रम नै साकेला सम्बन्धी भएकोले नाचगानलाई नै हामी ज्यादा प्राथमिकता दिनेछौँ र साकेला नाच सुरु।
झर्ना नाच्नु नजाने के र अब।
यस्तो यस्तो हात भयो नि, यस्तो हात होइन, यस्तो हातपछि कम्मर हाल्नु, यस्तो भयो होइन, यस्तो हात यस्तो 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 यता यस्तो यस्तो यता हात यस्तो होइन, अन्त यस्तो चाहिँ यस्तो के।